ल गाइस, बाटो चाहिँ यस्तो रहेछ हो। मिरिकदेखिको, मिरिक एलटीदेखिको यता मगरजुङ जाने बाटो चाहिँ यस्तो रहेछ। यसमा चाहिँ सरकारले पनि एकपल्ट चाहिँ यहाँ ध्यान दिनुपर्ने रहेछ। हामी चालकहरूलाई चाहिँ अलिक साह्रै पर्ने रहेछ यो बाटो हो। अब ओह्रालो त जान्छ गाडी, अहिले फर्किँदा उकालो चाहिँ नफर्किने रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब प्लान बनाउँदैछौँ, भयो भने चाहिँ हामी नागरी भएर फर्किने भनेर हो। बाटो चाहिँ यस्तो छ है। अलकत्रा त त्यो घरिघरि मात्रै देख्नु पाउँदो रहेछ। पुरा माछा पाल्ने खाल्टाहरू जस्तो खाल्टाहरू रहेछ है यो बाटो चाहिँ। र गाइस, सबैजनाले सेयर गरिदिनु यो भिडियो चाहिँ है। यसो नेताहरू भएकोमा पुग्यो भने पनि कतै बनिन्छ कि यो बाटो। So hello everyone, welcome back to my new vlog. र गाइस, आज फेरि नयाँ भ्लगको सुरुवात भइसकिसकेको छ है। आज चाहिँ हामी चाहिँ जाने राङबाङ है। र गाइस, यहाँ चाहिँ कलिमले कुदाउँदैछ गाडी मैले। र गाइस, अब चाहिँ हामी चाहिँ खप्रेलबाट लोड गरेर जाने चाहिँ राङबाङ है। र गाइस, हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। र गाइस, अहिले चाहिँ हामी ठिक रोहिणी गेटको छेउमा छु है। यहाँ अगाडि चाहिँ रोहिणी गेट है। ल गाइस, यो चाहिँ रोहिणी गेट है। यहाँबाट डाइरेक्ट सिधा गयो भने चाहिँ सिलगढी जाने, यता चाहिँ खरसाङ दार्जिलिङ जाने बाटो चाहिँ यो उकालो है। अहिले चाहिँ हामी जाँदैछौँ खोप्रेल है। ल गाइस, अब चाहिँ गएर फटाफटी लोड गरेर त्यहाँपछि चाहिँ हामी निस्किने राङबाङ है। हेर्दै गर्नुहोस्। र गाइस, जो जसले पनि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सबैजनाले चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस् है। ARWC vlog छ है युट्युबमा, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् गाइस। ल गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यो खोप्रेल है। फर्स्ट चाहिँ हाम्रो गाडीको अलिकति काम छ, त्यो काम गराउने, डाइपम्प अलिकति बिग्रिरहेको छ है, डाइपम्प बनाएर त्यहाँपछि चाहिँ लोड गर्ने है। र गाइस, यो चाहिँ खोप्रेल। ल गाइस, हाम्रो चाहिँ यसको चाहिँ रबर काटेर चाहिँ, डाइपम्पको रबर काटेर चाहिँ अहिले चाहिँ खोल्दैछ है। ऊ यता हेर्दैन भाइ, यता हेर्दैन ए। र गाइस, यो चाहिँ फिटर है, यो खोलेर अब यसको रबर चेन्ज गरेर त्यहाँपछि चाहिँ जाने लोडमा हामी। ल गाइस, अहिले चाहिँ गाडी बनेर यहाँ रेडी छ हो लोडमा जानु लागि। अब चाहिँ हामी दुई भाइ चाहिँ लोडमा निस्किन आँटेको है। ल अहिले चाहिँ हाम्रो लोडिङ स्टार्ट भइसकिसकेको छ है। गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको है।
जानु आँटेको अब त्यो हो।
ल गाइस, अहिले चाहिँ हामी खोप्रेल पार भइसकिसकेको छु है। यहाँ ठिक तरुन्जाबारीको छेउमा आइपुगिसकेको छु है। अब यहाँदेखिको चाहिँ फेरि कलिमले कुदाउँछ गाडी चाहिँ, साइड गरेर अब उसले कुदाउने गाडी चाहिँ है, म चाहिँ साइडमा बस्ने। ल। ल गाइस, मैले चाहिँ एकछिन मात्रै कुदाएको हो। तरुन्जाबाट यहाँनिर टिसिपीमा चाहिँ चेकिङ हुन्छ नि त, त्यही चेकिङहरू बसेको होला भनेर चाहिँ मैले कुदाएको, किनभने उसको चाहिँ अथराइज छैन नि त, मेरो मात्रै अथराइज छ, त्यही भएर चाहिँ एकछिन मात्रै कुदाएको है। र गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको है। ल गाइस, हाम्रो म्युजिक चाहिँ यस्तो बज्दैछ है। यहाँ चाहिँ छ बक्स, मेन बक्स चाहिँ। ल गाइस, आज चाहिँ नाइट भ्लग होला जस्तो छ है। यहाँ चाहिँ घाम डुब्नु आँटिसक्यो। हामी चाहिँ अहिले गाडी झुरा पुग्नु आँट्यो है। हामी त अब यहाँबाट ज्यादा जाँदा त मिरिक पनि नपुगिकन रात परिहाल्छ है। आज चाहिँ नाइट भ्लग होला जस्तो छ गाइस। ल गाइस, हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। ल गाइस, अहिले चाहिँ हामी स्टिल ब्रिज आइपुगिसक्यो दुधेको है। यहाँ चाहिँ ब्रिज है, यहाँ मुनि चाहिँ खोला है। यहाँ चाहिँ नयाँ ब्रिज बनिँदैछ। गाइस, हामी चाहिँ बिहान खाजा मात्रै खाएर हिँडेको है, पुरा भोक लागिरहेको छ। अब चाहिँ हामी खाना खाएर त्यहाँपछि चाहिँ हिँड्ने है। ल गाइस, हामी चाहिँ यो बुङकुलुङ रोड भएर जानेवाला थिएँ, तर प्लान क्यान्सल भयो, किनभने हाम्रो गाडीमा चाहिँ लोड कम्ती छ नि त, त्यही भएर चाहिँ हामी मिरिक भएर झर्ने है। यता नागरी भएर चाहिँ अलिक टाढै पर्ने भयो, त्यही भएर मिरिक भएर झर्ने है, किनभने हाम्रोमा लोड पनि त्यस्तो छैन, कम्ती लोड छ हो। त्यही भएर चाहिँ हामी चाहिँ मिरिक भएर जाने है।
ल गाइस, हामी चाहिँ मिरिक पुग्दाखेरि चाहिँ रात पर्छ भनेर सोचेको थिएँ, तर खानासाना खाँदा ढिलो भएर चाहिँ अहिले चाहिँ हामी घोयाबारी जङ्गलमा भर्खर आइपुग्दैछौँ है। रात चाहिँ पुरै परिसकिसक्यो है। आज चाहिँ पुरा फुल नाइट भ्लग हुनेवाला छ गाइस होइन, सबैजनाले हेरिदिनुहोस्। ल गाइस, यहाँबाट चाहिँ भ्यू एकदम दामी देख्छ है, तर अहिले चाहिँ राति भएर चाहिँ त्यस्तो खास आएन, राम्रो देखेन है। ल गाइस, अहिले चाहिँ हामी घोयाबारी आइपुगिसक्यो है। यो चाहिँ घोयाबारी है। अब चाहिँ फेरि हामी यहाँबाट सिङ्बली सौरिनी मिरिक हुँदै नागरी उयो झर्ने है, राङमाङ झर्ने। ल गाइस, ऊ पारिपट्टि बल्दै गरेको बत्तीहरू चाहिँ नेपाल हो है। हामी चाहिँ अहिले सौरिनी तेर्सोमा छु। यो उतापट्टिको चाहिँ बत्ती बल्दै गरेको चाहिँ सबै नेपाल हो है, त्यो डाँडाहरू चाहिँ। ल अहिले चाहिँ हामी सौरिनी आइपुगिसक्यो है। ल गाइस, अहिले चाहिँ हामी मिरिक बजार पार भइसकिसकेको छौँ है। हामी चाहिँ यता बजारपट्टिबाट नआएर हामी यता बाइपासपट्टिबाट भएर आएँ, त्यही भएर चाहिँ बजार देखाउनु पाइनँ है। त्यस अब चाहिँ यहाँ अगाडिबाट हामी चाहिँ एलडीको बाटो भएर राङमाङ झर्ने है। ल गाइस, अहिले चाहिँ हामी मिरिकको एलडी ओह्रालो झर्दैछौँ है। बाटो चाहिँ एकदम अफ रोड रहेछ है, यत्रो खाल्टा खाल्टाहरू रहेछ बाटोमा चाहिँ पुरा। आमामामा। आज पनि फेरि अफ रोडै हुनेवाला रहेछ है। पुरा यस्तो खाल्टै खाल्टा रहेछ बाटो, बाटो पुरा बिग्रेको रहेछ गाइस यो एलडीको ओह्रालो चाहिँ। ल गाइस, बाटो चाहिँ यस्तो रहेछ हो, मिरिक एलडीदेखिको यता मगरजुङ जाने बाटो चाहिँ यस्तो रहेछ। यसमा चाहिँ सरकारले पनि एकपल्ट चाहिँ यहाँ ध्यान दिनुपर्ने रहेछ। हामी चालकहरूलाई चाहिँ अलिक साह्रै पर्ने रहेछ यो बाटो हो। अब ओह्रालो त जान्छ गाडी, अहिले फर्किँदा उकालो चाहिँ नफर्किने रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब प्लान बनाउँदैछौँ, भयो भने चाहिँ हामी नागरी भएर फर्किने भनेर हो। बाटो चाहिँ यस्तो छ। अलकत्रा त त्यो घरिघरि मात्रै देख्नु पाउँदो रहेछ, पुरा माछा पाल्ने खाल्टाहरू जस्तो खाल्टाहरू रहेछ है यो बाटो चाहिँ। र गाइस, सबैजनाले सेयर गरिदिनु यो भिडियो चाहिँ है। यसो नेताहरू भएकोमा पुग्यो भने पनि कतै बनिन्छ कि यो बाटो। सबै चालकलाई यहाँ असुविधा हुने रहेछ यो बाटोमा चाहिँ। यस्तो छ बाटो चाहिँ। ल अब राङमाङ पनि हामी आइपुग्न आँट्यो है, छेउछेउमा छु अब। ल गाइस, यो ओह्रालो चाहिँ लानुपर्ने रहेछ गाडी है। तल घुमाउने जग्गा छ कि छैन, गाडी चाहिँ आउँदैछ। ल गाइस, हामी अनलोड गर्ने जग्गा चाहिँ आइपुगिसकिसक्यो है। यहाँ चाहिँ हाम्रो माल खाली हुन्छ। यहाँ चाहिँ होमस्टेहरू रहेछ नि त।
फ्रेस मुडमा।
ल गाइस, अहिले चाहिँ हाम्रो यहाँ माल खाली हुँदैछ है। अहिले चाहिँ हामी राङमाङ आइपुगिसकेको छौँ र यहाँ चाहिँ रहेछ होमस्टे है। यहाँनिर यतापट्टि, यहाँ मुनिपट्टि अँध्यारोमा यस्तो केही त राम्रो आउँदैन। यो मुनिपट्टि पनि होमस्टे नै छ सबै। ल गाइस, यहाँ चाहिँ रुमहरू रहेछ है। यो भित्र चाहिँ यतापट्टि चाहिँ बस्ने रहेछ। ल गाइस, हामी चाहिँ यहाँ घुम्नु आएको थिएँ है। यो मुनि चाहिँ झिलहरू छ होइन, तर यहाँ चाहिँ केही देख्दैन अँधेरो भएर है। यस्तो अँधेरोमा हामी दुई भाइ चाहिँ घुम्दैछु हो। यहाँनिर चाहिँ हाम्रो गोर्खा दाजुभाइ दाजु शहीद भएको रहेछ है। यहाँ बन्दुक गाडेको रहेछ। यो मुनि चाहिँ खोला है, रामगङ खोला। खोइ त यहाँ त के चाहिँ देखाउनु अँधेरोमा। फर्क्यौँ है ल जाउँ। ल गाइस, उता अँधेरो भए पनि यहाँ चाहिँ उज्यालो रहेछ है। यो चाहिँ होमस्टे रहेछ। र गाइस, आजको हाम्रो भ्लग चाहिँ यति नै हो। हामी चाहिँ अब यता नागरी भएर फर्किने है। यताबाट चाहिँ गाडी तान्दैन, त्यही भएर नागरी भएर फर्किने है। ल thank you guys.